हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। प्रायः जस्तो शुक्रबार र शनिबार हामीले चाहिँ खाना खानेकै रेसिपीहरू लिएर आउने गरेको छु। आज स्पेसली शुक्रबार नै भयो। अनि त्यहाँपछि अब सबैजना भान्जीहरू ज्वाइँहरू सबैजना खानालाई चाहिँ आज शुक्रबार यहाँनिर खाने भनेर चाहिँ अब सबैजना चाहिँ हामी मिलेर चाहिँ यहाँनिर खाना बनाउँदैछौँ। आज चाहिँ स्पेसली रेसिपी भनेको चाहिँ माछाको आइटम छ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। ल त अब शनिबार रेसिपी भनेर अब शनिबार चाहिँ खासै अब बहिनी ज्वाइँहरूले अब आज भान्जीको स्पेसली भन्नुपर्दा यो चाहिँ आज भान्जीको ट्रिट हो है। भान्जीको तलब आएको खुसीमा चाहिँ भान्जीले ल्याएको माछा हो यहाँनिर। अब आज सबैजना चाहिँ शुक्रबारै अब गुड फ्राइडे चाहिँ मनाउनको लागि म चाहिँ माछा भट्टापट पखाल्दैछु। अब सानी तिमी के गरेको?
कार्टुन हेरेर।
कार्टुन हेरेको?
बाबा मलाई यो खान्छु।
ल ल ल, तिम्रै पालो हो माछा खाने।
बाबा उयो।
ल ल ल, ल आँ गर, आँ गर।
होइन यो पकाएर।
लगत छ।
त्यो त त्यसमै हाल्दैन नि कागती पनि।
कान्छीलाई माछाको टाउको मनपर्छ कि पर्दैन? मलाई त माछा बनादिन त माछाको टाउको खाएन भने त माछा खाए जस्तै लाग्दैन।
बाबा मलाई यो खान्छु अहिले।
ल ल ल ल, तिमीलाई माछा खानु मनपर्छ आज?
बाबा यो होइन, मलाई यो दुईटा खान्छु, यो दुईटा। बाबा म दुईटा खान्छु, यो दुईटा।
ल यहाँ एकछिन म माछा पखाल्दैछु। माछा पखालेर अनि यसलाई अब मरमसला हालेर चाहिँ मेरिनेट गरेर एकछिन चाहिँ अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ। त्यही हो। अब
वाउ,
आज शुक्रबार चाहिँ जे होस् सबैजना अब यसलाई चाहिने सामग्रीहरू चाहिँ कागती भयो। कागती अहिले दुईटाको 25 रुपियाँ, पहिला 15 भन्न त 15 भनेको थियो, दुईटाको 25मा दियो है त। ल यति भए पुग्छ अहिले चाहिँ, दुईवटा कागती भए पुग्यो। अब यसलाई चाहिँ पछि ग्रेभीलाई हाल्छु। अब यसलाई चाहियो नुन, नुन भए पुग्यो।
आमा।
यति नुन हालेपछि एक चम्चा नुन हालिदिन्छु। एक चम्चा नुन हालेपछि पुग्यो। उता जाऊ छोरा, उता माथि खाटामा बसेर हेर। अनि थोरै बेसार पनि हालिदिउँ। थोरै बेसार हाल्यो भने चाहिँ के हुन्छ भने कलरलाई थोरै अलिकति देख्दाखेरि डार्क देखाउँछ। बेसार चाहिँ धेरै नहालौँ, बेसार यति हाल्यो भने पुग्छ। कति 2 किलो ल्यायो भने नि माछा? ल अब एकछिन यसलाई राखिदिन्छु, राखिसक्यो अनि त्यहाँपछि ल त यहाँनिर अहिले मैले कराई बसालेको छु। अब यसमा तेल हाल्छु। तेल हालिसकेपछि अनि माछा फ्राई हुन्छ है त। यहाँनिर चाहिँ शर्मिला आँसु झार्दै प्याज काटिरहेको छन्। खै यता हेर त। ल त यहाँनिर शर्मिला आँसु झार्दै प्याज काटिरहेको छ। उसले चाहिँ प्याज काट्दाखेरि चाहिँ आँखाबाट आँसु आइहाल्छ अरे। ल यहाँनिर अब कराई तात्दैछ। कराई तातेपछि म तेल हाल्छु है। फ्राईको लागि तेल चाहिँ धेरै चाहिएन, ठिक्क मात्रामा। ल यति हो भने पुग्यो। ल यहाँ माछामा चाहिँ अब भित्रभित्र नुन पनि छिरिसक्यो। अब मैले यो माछा लगभग मसला घोलेर राखेको आधा घन्टा जति भयो है त। ल यहाँ मास मुसुरोको दाल नि पाकिसक्यो। यो चाहिँ मिसकट दाल है त। मास मुसुरो सबै मिसेको दाल छ। मोटामोटी यो तेल पनि हाम्रो तयार भइसक्यो, अब तातिसक्यो। अब म यो माछालाई चाहिँ फ्राईमा लान्छु है त। पहिला एकचोटि चेक गरौँ। ल मजाले तेल चाहिँ तातिसकेछ। धेरै बेर फ्राई त गर्नु पर्दैन, अब यो ग्रेभी गर्ने हो। अब यसलाई अलिअलि रातो रातो ब्राउन ब्राउन कलर भइसकेपछि चाहिँ यसलाई म निकाल्छु। यहाँ चाहिँ दाल चाहिँ तगडाको दाल भइसक्यो है त। अहिले चाहिँ मैले अदुवा लसुनको पेस्ट पनि हालिसकेँ। अब यहाँनिर यसलाई चाहिँ एकचोटि भुटौँ। अनि अदुवा लसुन हालिसकेपछि अब यसलाई बाँकी मरमसला हाल्न बाँकी छ। यो चाहिँ अहिले सानो भाँडामा मैले यो ग्रेभी तयार गरिरहेको छु यो माछाको लागि। अनि पछि म अर्को यो ठुलो डेक्चीमा चेन्ज गर्छु है त। यहाँनिर चाहिँ अब म मसलाहरू हाल्दैछु। यहाँ चाहिँ मेरो मसला भयो। यसलाई पहिला थोरै बेसार हालौँ। बेसार अघि मैले माछामा नि मेरिनेट गरिसकेको छु, बेसार चाहिँ धेरै नहालौँ होला। यहाँ अब यो मिक्स जिरा है त, जिराको धुलो छ यो मिक्स जिरा। 2 किलो माछालाई 2 चम्चा भए पुग्छ। अब यहाँनिर प्योर खोर्सानीको धुलो। माछामा अलिकति ग्रेभीमा चाहिँ पिरो नभएको चाहिँ स्वाद हुँदैन, ठिक्क चाहिने पिरो चाहिँ चाहियो यसलाई। अब यसलाई तेल नछोडुन्जेलसम्म एकचोटि भुटौँ। जब यसलाई ग्यासको आँच चाहिँ अलिकति सानो बनाउनु पर्छ, किनभने मिडियम फ्लेममा बनाएन भने फेरि यो डढ्छ। वेट गरौँ, यो मसला भुटिन्छ। मसला भुटिसकेपछि जब यसले तेल छोड्छ अनि त्यसपछि अनि म अर्को कराईमा चेन्ज गर्छु है त। अनि बाबु के छ आज शुक्रबारको, के मजाले बियर तानेर बसिरहनु भएको रहेछ? आज शुक्रबार मजाले मनाउनु होइन त अब आज?
आज शुक्रबार मनाउने विचारले।
ल ज्वाइँले चाहिँ यहाँनिर बियर तानेर बसिरहनु भएको छ शुक्रबार। अब माछाको साथमा यहाँनिर मैले एक पिस माछा राखिदिएको थिएँ। अब त्यही हो, बियर तान्दै यहाँ आनन्दले बसिरहनु भएको छ भने आज गुड फ्राइडे भनेर चाहिँ अब यहाँनिर कामको एक त थकाइ पनि भयो, कामको धपेडी पनि भयो। ज्वाइँको अहिले काम चाहिँ एकदम मारामार छ। यहाँ कान्छी चाहिँ मोबाइल चलाएर बसिरहेको छन्। कान्छी, अनि के छ माछाको स्वाद कस्तो भयो तिमीलाई फ्राई गरे माछा?
एकदम
एकदम मिठो छ। ल यहाँनिर चाहिँ ठुलो भान्जीले माछा खाइरहेको छ। सानो माछा कस्तो छ फ्राई गरे माछा?
मिठो छ।
मिठो छ। अनि के स्प्राइट चाहिँ च्यापेर अरूलाई चाहिँ नदिने? स्प्राइट स्प्राइट चाहिँ मजाले च्यापेर बसिरहेको छन्, अरूलाई नि त बाँड्नु पऱ्यो नि।
दिने।
ल यिनले नि यहाँनिर 2 पिस माछा जस्तो खाइसकिन्। यहाँनिर सबैजना खाना लड्याङ बड्याङ बनेर सबैजना खाटा चाहिँ लडिरहेछन् है त। अनि यसमा चाहिँ अब 2 किलो माछा चाहिँ अट्दैन। अनि यो म ठुलो कराई चेन्ज गर्दैछु है त। अब म यो ठुलो कराईमा खनाउँछु। यहाँ ठुलो कराईमा खनाउँदैछु है त। अब यसले तेल पनि छोडिसक्यो। अब यो म ठुलो कराईमा खनाएँ। यो ठुलो कराईमा खनाइसकेपछि अब यसको चाहिँ दामी हुन्छ, किनभने माछा अट्दैन नि त सानो कराईमा। अब ठुलो कराईमा हालेँ। अब यसलाई चाहिँ म मसलाहरू अझै एड गर्नु बाँकी छ, किनभने अघि मैले अदुवाको पेस्टहरू हालेँ अनि खोर्सानीको धुलो हालेँ, नुन हालिसकेको छु। अब यसलाई चाहिँ म यहाँ यो के अरे फिस मसला भनेपछि माछामा हाल्ने मसला छ, यसलाई म मसला हाल्छु है त। मलाई किचनमा राखिदिएर मेरो पुरा पसिनै पसिना आइसक्यो। अब यो हुन त मैले पहिला पहिला यो फिस मसला युज चाहिँ गरेको छैन। अब यसलाई आज हेरौँ कतिको दामी हुन्छ। ल यति भए पुग्छ। अब धेरै हाल्दा नि अब यो मैले अहिलेसम्म युज त गरेको छैन यो मसला, धेरै हाल्नु नि राम्रो चाहिँ होइन है त। ल अब यो फिस मसला हालेर एकछिन चलाउँछु म। अब मोटामोटी मसलाहरू नि सबै हालिसकेँ। अब म यसलाई चाहिँ पानी एड हाल्छु। अब यसलाई चाहिने ग्रेभी चाहिँ पानी धेरै चाहिँ हाल्दिनँ म, किनभने आज दाल छुट्टै बनाएको छ। अब यहाँनिर यसलाई के कति चाहिन्छ सबै मरमसला हालिसकेँ। जहाँसम्म लाग्छ यो अलिकति कम हुन्छ कि जस्तो लाग्छ मलाई, अलिकति पानी थप्नै पर्ला जस्तो लाग्छ। थोरै पानी थप्दै यति हो नि ठ्याक्कै पुग्छ। अब यहाँनिर माछा रेडीमा छ ग्रेभीमा जानको लागि। यहाँ चाहिँ म लेमन पनि युज गर्दैछु, किनभने लेमन चाहिँ अलिकति माछामा हाल्दाखेरि चाहिँ मजा आउँछ, अमिलो थोरै हुँदाखेरि चाहिँ मजा आउँछ। कागती नि यो फ्रिजमा राखेको कागती पुरै चाम्रो न चाम्रो दाउरा जस्तो भइसकेको छ। यो फ्रिजमा राखेको थिएँ यो कागती चाहिँ। ल यो निचार्न सकिनँ मैले। यो चाहिँ अघि यो फ्रेस लेमन ल्याएको छु, यो फ्रेस लेमन चाहिँ सरर रस आउँछ है त। ल यो चाहिँ फ्रेस लेमन हो। ल त अब म माछा एड गर्दैछु यहाँनिर। माछा एड गरिसकेपछि अब चाहिँ यो उम्ली पनि सक्यो झोल। अब म माछा एड गरेँ। ल त अब मैले माछा एड गरिसकेँ यहाँनिर। ग्रेभीको लागि चाहिँ यहाँनिर अब यसलाई अब 10 मिनट 15 मिनट जति म यतिकै सानो मिडियम आँचमा चाहिँ यसलाई एकछिन पाक्न दिन्छु। अनि त्यसपछि अनि हाम्रो माछा रेडी भयो है त। ल फाइनली माछाको रेसिपी चाहिँ तयार भयो। अहिले हामीले भनौँ न तयार गर्दा गर्दा 7 बजीदेखि खाना बसालेर माछा साछा फ्राई गर्दाखेरि अहिले ठ्याक्कै 11 बज्नलाई 5 मिनट बाँकी हुँदा चाहिँ हाम्रो खाना रेडी भयो है त। अब यहाँनिर शर्मिलाले खाना पस्किँदैछिन्। यहाँनिर आज चाहिँ लास्टै ढिला भयो, अब शुक्रबार भनेर यसै पनि अब शुक्रबार यहाँ ज्वाइँ चाहिँ मजाले माछाको टाउकोलाई चाहिँ मजाले चुसी चुसी एकदम स्वादिलो पाराले चाहिँ ज्वाइँ चाहिँ टाउको चुसिरहनु भएको छ भने यहाँनिर शर्मिलाले चाहिँ अब दाल र भात अहिले दाल हाल्दैछिन् भने अब माछा चाहिँ हाल्ने तयारीमा छिन् है त। ल यो माछाको ग्रेभी चाहिँ आज चाहिँ त्यति धेरै ग्रेभी हालेको छैन। अब दाल बनाइरहेछ भने यहाँनिर माछाको ग्रेभी चाहिँ धेरै हालेको छैन है त। मैले यो माछै फ्राई गरेको तेलमा चाहिँ मैले पकाएको थिएँ, अनि त्यही भएर अब यो त्यति धेरै मैले ग्रेभी चाहिँ गरेको छुइनँ आज। माछा चाहिँ देख्दै रहर लाग्दैछ, तगडा छ।
Out of your mouth, you wish you were someone else.
प्लेटमा हाल न।
I miss you, but I know you miss your old self too.
यहाँनिर चाहिँ
Silver once golden.
मैले बनाएको माछा चाहिँ
There's only so much holding on you can take when your mind's at stake.
जहिले नि यस्तो देख्दै रहर लाग्छ, सुमुक लाग्छ है त। यहाँ शर्मिलाले माछा हाल्दैछिन्।
Oh wait, do what you gotta do, what you gotta do to be you again.
यहाँ खाना सबैलाई पस्किसक्यो, यहाँ खाना रेडी छ।
Do what you gotta do, what you gotta do to put your heart to rest.
खानु खानु उठ्यो ल।
I'll keep waiting as long as it takes. Do what you gotta do, what you gotta do to be you, you, you again.
कहाँ हात पनि जानुभयो?
Some things I can't fix feels heavy on your chest. I wish I could carry the weight all on my back.
कस्तो रहेछ स्वाद? मिठो छ कान्छी? How is taste?
Colors now faded. There's only so much hoping that I can do, but I'd rather lose than lose you.
Tasty छ। ल अब यहाँनिर ठुलो भान्जीले भात खाँदैछन्, म त्यसै
Do what you gotta do, what you gotta do to be you again.
दाल मिठो कि भात मिठो कि माछा मिठो?
Do what you gotta do, what you gotta do to put your heart to rest.
कस्तो अब म director जस्तो मान्छेलाई अर्डर नलगाउनु।
I'll keep waiting as long as it takes. Do what you gotta do, what you gotta do to be you, you, you again.
स्वादिलो छ है सानो माछा चाहिँ।
माछा टेस्टी भएको छ।
होइन, पिरो त मलाई माछा खाँदाखेरि पिरो अमिलोको ठ्याक्कै मिले, स्वाद मिलेन भने त मजै आउँदैन नि। ल यहाँ म माछाको टाउको चुस्दैछु। अब म आफैले बनाएको माछा, अब के राम्रो नराम्रो मलाई त त्यही भएर अब यहाँनिर माछाको टाउको चुस्दैछु। बाबुले ज्वाइँले चाहिँ खाना खाइसक्नुभयो। अब यहाँनिर भान्जा भान्जीहरूले, भान्जा त अब उता टाङ लगाइसके। यहाँनिर भान्जीहरू दुईजना म बसेर चाहिँ यहाँनिर खाइरहेको छु। अब यही थियो आजको भिडियो। अब आज अब गुड फ्राइडे भनेर सबैजनाले अब हामी को नै छौँ र टाढाको अब यी ज्वाइँहरू हुनुहुन्छ, भान्जीहरू छौँ हामी सबैजना नै। अब यहाँनिर अलिकति भनौँ न शनिबार बनाउने भिडियो स्पेसली चाहिँ शुक्रबार बनाएको छौँ। स्पेसली खाएको भ्लग चाहिँ मैले अरू बेलामा शनिबार ल्याएको छु भने आज चाहिँ शुक्रबार गरेको छु। अब ज्वाइँ बहिनीहरू अब सबैजना मिलेर अब यस्तै गरेर रमाइलो गर्ने हो, जिन्दगी मरेर लानु के छ र, त्यही दुई दिनको जिन्दगी भनेर त्यही तरिकाले होइन त बाबु, यही हो। अब यहाँनिर अलिअलि खाइयो पियो रमाइलो गरियो। लौ त यही थियो आजको भिडियो। स्पेसली खासै त्यस्तो के पनि छैन भिडियो चाहिँ भन्दै यो भिडियोलाई अब म आज यही टुङ्ग्याउँछु। यति भन्दै यो भिडियोबाट म बिदा लिन्छु। मन परेदेखि सबैजनाले लाइक गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि यो भिडियोबाट म बिदा लिन्छु। लौ त बाई बाई। ल त बाबु सबैजनाले बाई बाई भनिदिनु।
बाई।
ल कान्छी बाई बाई भनिदियो।
Bye bye.
Bye bye.